म बस्दै बस्दिनँ, जे गरे पनि म बस्दिनँ।
साँच्चैकै हो र? हाँस्दैछु।
राम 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 राम। अनि अहिलेसम्म कहाँ थिइस् त?
म बसिरहेको थिएँ नानी र म सिमरामा
कहाँ थिइस् अहिलेसम्म? के गर्नु बसेको थियो सिमरामा यत्रो दिनसम्म?
कोठा लिएर बसेको थियौँ।
अलिकति आमाको याद आएन तँलाई होइन? त्यस्तो म गर्छु भन्ने थाहा पनि थिएन म। नानी कहाँ छ?
नानी यहीँ छ।
नानी सन्चै छ?
अँ,
अनि कोसँग बसेको यत्रो दिनसम्म त?
नानी र म बस्यौँ नि, कोसँग बस्छ अरू?
कतै दायाँ बायाँ त गरेको छस् छैनस् भन पहिला मलाई भन, नत्र भने खान्छस् तैँले तँलाई।
छैन छैन छैन, घर साउलाई नै सोधेको, घर साउसँगै पनि बोलेको छैन, भनिहाल्थ्यो नभए कोहीसँग बसेको थियो भने उसको घरमा बसेपछि भन्दैन थियो।
अनि यत्रो दिनसम्म तैँले आमा सम्झिनुपर्छ कि पर्दैछ त? तेरो आमा हो कि होइन म भन?
आमा सम्झिनु पर्यो नि, आमा सम्झेको भए फोन गर्थ्यो, आमालाई भन्थ्यो जे कुरा पनि।
बिग्दै अलिक सानो बनाउनु लाउनु न साउन्ड। सानो बनाउनु कस्तो याद गर्दैन हौ।
यति हैरान गरिस्, यति हैरान दिस् तैँले मलाई, हुर्काए बढाए यत्रो बनाए, आज मलाई यति सबैतिरबाट नराम्रो बनाएर त कहाँ गइस्? म विदेशमा छु अहिले पनि, म ड्युटीमै छु, काम गरिरहेको छु। मलाई न बस्नु र खानु एकै ठाउँ पारी छैन।
हामीहरूलाई बौला बनायो नि त्यत्रो।
मलाई यस्तो रहेछ, एकछिन सम्पर्कमा आउन सकेन मेरो मम्मी, म यहाँ छु, म यस्तो कारणले हिँडेँ भनेर। योभन्दा 4 महिना 5 महिना अगाडि कन्ट्याक्टमा रहिस् मसँग। अनि मैले सुँगुर पाल नानी भनेर तँलाई मैले पैसा दिएको, के गरिस्? मलाई ढाँटेर के गरिस् त पैसा?
त्यही पैसा लिएर हिँडेँ, के गर्नु, त्यही पैसा 18,000 लिएर हिँडेँ।
तेरो लागि मैले सुँगुर पाल नानी, खोरमा सुँगुर लगा, सुँगुर लगा भनेर तँलाई मैले पैसा दिएको, के गरिस्? तेरो यही योजना रहेछ हिँड्नुलाई होइन? अनि पैसा तँलाई मैले के गर भनेर दिएको पैसा के गरेर हिँडिस्, कहाँ के गरिस् भन्दा पहिला।
त्योभन्दा अगाडि मैले पैसा पठाइदिएको थिएँ।
के गरेँ, त्यही पैसा लिएर हिँडेको, अब के गर्नु।
हात्ती किन्नुभयो क्या त्यो पैसाले?
कोठा भाडा, दुईवटा कोठा भाडा लिएँ।
तँलाई मैले एकतिर गर भन्छ, एकतिर गर नानी गरिकन भनेर खोर बनाइस्, सुँगुर सुक्खा राखेन, सुँगुर त्यतिकै पालिनस्, मैले पालोस्, खोर बनाएर मात्रै हुँदैन पाल भनेको। आज मलाई यति ढाकेर तैँले हिँडेर आज योसम्म मलाई पुऱ्याइस् छैन। यति भइसक्यो।
आमाको आँसु झरिराख्दाखेरि के लाग्छ तपाईँलाई? आमाको माया धमिलो छाया।
छुट्टै होइन होला।
अब के गर्ने विचार छ, कहाँ छस् त, के गर्दैछ, किन यस्तो कस्तो छ मलाई भन्दै नाति कहाँ छ मेरो नाति?
अब कहाँ के छ, अब म नबस्ने, म आफै एक्लै गरेर खान्छु, म बस्दिनँ।
त्यसो मात्रै भनेर हुँदैन बुझिस्, जिन्दगीभरिको लामा छ गरेर खान्छु मात्रै भनेर हुँदैन बुझिस्।
म डिभोर्स गर्छु, डिभोर्स गरेरै जान्छु, म आफ्नै केही गरेर खान्छु नि म।
छँदा खाँदैको घर नबिगार बाबा, नबिगार। तँलाई जहिले माया गर्छ, तँलाई जहिले माया गर्छ, यस्तो बानी नगर। तैँले बस्नुपर्छ जैसँग तैँले बस नानी, नानीको लागि हेर्नु भविष्य,
बस्दिनँ म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ, म बस्दिनँ।
भविष्य हेर्नुपर्छ नानीको लागि भए पनि तैँले बस।
होस्, नानी त्यही नानी चाहिएको छ, नानी लिएर गयो भने जान्छ, नानी मान्यो भने लिएर जान्छ।
के भन्नुहुन्छ जहिले चाहिँ? अनि
म त बस्दिनँ, म बस्दै बस्दिनँ।
ज्वाइँले चाहिँ के भन्नुहुन्छ?
अहिले के भन्छ, के थाहा के भन्छ।
अब हिँड भनेको अब हिँड्दिनँ भन्छ, बस्दै बस्दिनँ भन्छ, अब नबस्ने भए मैले के गर्नु त मम्मी, होइन?
अनि हेर बाबा, नानीको भविष्य नबिगार होइन।
उसको इच्छा।
अँ, म बस्दिनँ, होस्, म बस्दिनँ, म बस्दिनँ।
जे भए पनि त्यत्रो तन्देरी भइसकेको छोरा, त्यत्रो ठुलो भइसकेको छोरा, हेर त 8 वर्षको नाति छ मेरो, त्यसले भोलि पढ्नुपर्छ। हेर त हामी त अनपढ भयौँ, त्यो नानीले पढ्नुपर्छ, त्यो नानीको भविष्य नबिगार बाबा।
फोन टिप पवन।
पक्रिनु बस्नु एकछिन।
होस्, अब म बस्दिनँ, बस्दिनँ भने बस्दिनँ, बस्दिनँ।
नानी लिएर जान्छ भने जाओस्, म बस्दिनँ। अब नानी लान्छ भने लगोस्, म बस्दिनँ।
अब म के निर्णय नगर, जहिले जानु जाऊ भन्नुभएको छ भने होइन, राम्रोसँगले मिलेर बस, त्यस्तो खालको नगर बाबा। हेर जिन्दगी भनेको लामो छ, सधैँभरि यत्तिकै एक्लै पुग्छु, एक्लै जिउँछु, एक्लै बस्छु भन्नु पर्दैन।
म बस्दिनँ। म बस्दिनँ, म बस्दै बस्दिनँ।
भोलिको दिनहरू हेर बाबा, अगाडि पछाडि सबै सबै हेर, अगाडि पछाडि सबै कुरो हेर्नुपर्छ। छोरी मान्छे होस्, बुझिस् नि, छोरी मान्छे भएपछि सबै कुरो एकछिनको लागि तेरो अहिले बल पैसा छ, त जहाँ पनि गरी खान सक्छस्।
यत्रो उयो गरिसक्यो, म बस्दिनँ, म बस्दिनँ।
हेर भोलिको दिनहरू कसले पनि दिएको छैन।
उसको नानी लिएर जान्छ भने जाओस्, पवनेर लग्छ भने लगोस्, म त बस्दिनँ।
हेर
म बस्दै बस्दिनँ।
अब म केही भन्दिनँ, म यहाँ बिजी छु, यहाँ बिजी छु, म यहाँ म्याडमको रुममा छु, म यहाँ सफा गर्दैछु, यहाँ म माथि छु।
म बस्दिनँ, म बस्दिनँ, बस्दिनँ।
अब म बोल्नु पाउँदिनँ, के गर्नुपर्ने होइन, मेरो निर्णय त्यही हो। अब नानीको हेर, नानीको ख्याल गर, तिमीहरूले के गर्नुपर्ने छ गर, म जान्दिनँ। अब मैले तँलाई भन्नु थियो, जति तँलाई खोज्नु थियो, जति तँलाई मैले यति दुःख गरेर यस्तो गरेर त्यसोमा हुर्काएँ, त आज मेरै वचन हार्छस् भने अब मेरो भन्नु केही छैन। त आफ्नै निर्णय गर, कतिसम्म गर्छस् त।
होस्, म जान्छु, म आफै बस्छु, म बस्दिनँ, म जाँदै जान्न, म जाँदै नजाने।
त आफ्नो तै हेर, म जन्म दिने आमा हो, तँलाई हेर कति हुर्काएँ, कसरी बढाएँ, कस्तो दुःख गरेर म त विदेश 10 वर्षको छोडेर म विदेश आएँ, तँलाई अहिलेसम्म पनि म विदेशमै छु। हेर तँ पनि तैँले कुनै कुरा पनि बुझ्ने म तँलाई सानैदेखि तिमीलाई मैले छोडेर
पवन यता हौ,
अब नानी मैसँग मान्यो भने त नानी त मै राखिहाल्छु नि।
हिँडेँ।
बाँदरले टोक्छ।
मैसँग नानी बस्छ भने मै राख्छु नानीलाई।
अलिकति कुरा बुझ्ने गर के, यत्रो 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 मम्मीले मलाई सानो सानो छोडेर हिँडेर अहिले पनि मम्मी विदेशमा दुःख गरेको हाम्रै लागि त हो भनेर तैँले सोचिस् केही कुरा? भोलि तँ पनि त आमा बाबाको छस्, भोलि तँलाई पनि यस्तै टर्चर आयो भने त्यो अनि थाहा पाउँछस् के।
सोच्नु पऱ्यो नि, दिमाग हुनु पऱ्यो नि।
मम्मीले भनेको मान्दैनस् तैँले? ल आफ्नै निर्णय गर, जे गर्छस् गर होइन।
म गर्छु, म बस्दै बस्दिनँ।
अब म जान्दिनँ, जे जे गर्छ गर, के गर्नु त मैले अब। त आफूले जन्म दिने आमाले भनेको कुराहरू मान्दैनस् भने अब कसले भनेको मान्छस् मान, म जान्दिनँ। आफ्नो निर्णय आफै गर। भोलि मलाई होइन, भोलि त्यही हो, त्यो भोलिको दिनहरू तैँले हेरिनस् कुनै कुरा पनि, आमाको बाउको होइन, दाजुभाइको, आफ्नो आफन्तको भनेर तैँले देखेनस् हेरिनस् होइन, ठिकै छ, आफ्नो निर्णय आफै गर, म जान्दिनँ। अब म के भन्नु पनि सक्दिनँ यहाँभन्दा।
भनेको त अब बुझ्दैन, नबुझ्ने भएपछि एक नकमन्डी।
म बस्दिनँ, म बस्दिनँ, बस्दिनँ, बस्दिनँ। त्यही गरी म बस्दै बस्दिनँ।
अब बस
बस्दिनँ भनेपछि बस्दिनँ, बस्दिनँ।
पवन जान्छ मसित।
अनि अहिले कहाँ छौ तिमीहरू? अहिले चाहिँ कहाँ छौ?
अहिले यहाँ तररामा,
तर होइन, तालतालिया,
कहाँ?
तालतलियामा।
इटरीको तालतालिया दिदी, ए मम्मी।
ए, अनि अहिले को को छ त्यहाँनिर?
यहाँ सरहरू सबैजना हुनुहुन्छ, बसिरहेको छौँ। यो लाइफै प्रचार भइरहेछ, तपाईँसित बोलेको पनि लाइफ।
अब चाहिँ के चाहिँ गर्ने त? अब के कति वर्ष अहिले उतातिर?
हजुर,
अब के गर्ने त?
अब बस्दैन भन्छ, अब ऊ कहाँ जान्छ जाओस् होइन, अब नानी दियोस् अनि मलाई बेदर्ताको डिभोर्स गरिदियोस्। अब उसले नै होइन, उसको इच्छाले अब उसले आफै गरिदिन्छु भनिरहेछ मलाई, अब गरिदियोस् होइन। त्यही हो, उसले नै अब गरिदिन्छु मलाई भनिदिइरहेछ।
अनि अरू अब नानी चाहिँ के भन्छ त?
अब
उसले के भन्दैछ नानीले?
नानी अब के भन्छ, अब नानी बाउसँग बस्छु भन्यो भने बस्छ, मसँग बस्छ भने म लान्छु।
नानीको पढाइ बिग्रियोस्।
म लगेर उता पढाइदिन्छु।
ए काम गर्ने चाहिँ छैन, त्यो यत्रो काम के के गरेर अनि मेरो नानीलाई अनि त्यो गु बनाउने पढाउनु, त्यो गु बनाएर त्यो बोर्डिङ पढाउँदै पढाउँदै गरेको, अनि बोर्डिङमै छ, बोर्डिङ पढ्दै गरेको थिएन।
यहाँ चाहिँ के परेको छ अहिले? मैले बरु कोठामा लगेर पढाएर राखिराखेको छु, त्यत्रो जान्ने भइसकिसक्यो।
पढायो कोठामा भयो बोर्डिङमा। पहिले घरमा हुँदाखेरि पढाउनु पर्थ्यो त मजाले।
घरमा हुँदा हो, घरमा हुँदा त पढ्नु पऱ्यो नि,
उता जतिखेर नि ऊ सिधा दिदीकोमा कुद्ने, खानालाई भएन, ऊ कहाँ जोगिनीकोमा खानु पुग्ने, नखा न नखा भन्दाखेरि कहिल्यै नटेर्ने, यत्रो उमेर छ खान्छ, यत्रो उमेरको मान्छेले।
खानु त पर्छ नि। होस्, हल्ला नगरिराख। डिभोर्स दे मलाई, डिभोर्स दिने भए डिभोर्स गर्ने भए गर, होइन भने नगर।
अनि
अब उयो के भन्छ अरे, त्यहाँ रेकर्डिङ भइरह्यो होला।
त्यही
अब जोगिनी र मोगिनी भनिराख्नु, अब किन नाम टोकिराख्नु पर्यो त अरूको मिडियामा?
अकानुनी हिसाबमा दिने।
जस्तो जे भए पनि अब तिम्रो नाम टोक्नुहुन्न अरूको, किन फल्लाकोमा खाइस् ढिस्काकोमा खाइस् भन्नुहुन्न, रेकर्ड भइरह्यो होला त्यहाँ।
ल ल। जहिले खाएर मलाई नखान हो भन्छु, मलाई यति टर्चर गर्थ्यो, रुवाउँछ जहिले रुवाउँछ।
आफू रुन्छ, छोरा मान्छे भएर रुन्छ, हामी कति लड्छ।
नखाइदिए त किन रुन्थ्यो नि?
ल ल, अब के गर्ने हो? म चाहिँ अब मेरो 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 अब यही हो, मैले भन्दैछु, मेरो अन्तिम मैले चाहिँ भनिसकेको छु होइन।
भयो, म बस्दिनँ, भइसक्यो मेरो, भइसक्यो, म कसैको कुरा सुन्न सक्दिनँ।
नानीको बाजेर कुरा पनि छैन होइन। यसरी यो दुनियाँ जमाना होइन, तिमीहरूले मैले भन मिल मिल भनेको छु होइन। मैले ज्वाइँलाई पहिले पनि भनेको हो, दुबईबाटै मैले भनेको छु ज्वाइँलाई होइन। ज्वाइँलाई पनि अब पहिला नै ज्वाइँले त राख्दैन त भन्नु नै भएको थियो होइन। उहिलेदेखि नै मैले सल्लाहले नै पठाउनु चाहिँ पठाएकै हो। यति राख्नु मन छैन भने झै झगडा नगर्नु, इच्छा छैन भने होइन राम्रोसँगले होइन, पुलिस प्रशासन छ, डिभोर्स गर्ने ठाउँ छ, राम्रो सल्लाहले छुट, नभए यसरी यो रात रात वर्ष वर्ष झगडा गरेर नबस भनेर मैले ज्वाइँलाई पनि राम्रो मुखले नै पठाएको हो होइन।
मैले गर्दैन।
आएर मिले जस्तै गऱ्यौ, अब मिल्छन् होला नि भने हामीलाई त भविष्य चाहिएको छ होइन, नानीको लागि भए पनि छोरी ज्वाइँ मिल्यो भनेर म त धेरै रमाइलो गरेको थिएँ होइन, राम्रो थियो मलाई त, खुसी भएको थिएँ।
मैले त उसलाई केही भनेको थिइनँ।
तर आज तिमीहरूले यस्तो गर्छौ र यस्तो हुन्छ भनेर मलाई सोचेको पनि थिएन। अब आज यस्तैसँग कहाँसँग र कस्तो के भयो।
भयो, होस् होस्, म बस्दिनँ लु लु।
ल ल मम्मी अब बस्दैन भन्दैछ।
अब म त्यतै बसेर अब डिभोर्स दिन्छ, डिभोर्स बसेर मेरो अब नयाँ उयोहरू बनाएर, नाइताहरू बनाएर के के बनाउनुपर्छ, कसो के के हो, अब डिभोर्स गरिसकेपछि अनि म गएर चाहिँ हेर्छु।
अब मेडिकल त छातीमा दाग लागिसकिसक्यो दुईचोटि।
जेमा भयो भने दबाई खाँदा निको हुँदैन, कति खान्छु त।
खान अझै चिया स्यान्ताराम, अनि चिया खान, अनि दाग लागेन, के के लाग्छ लाग्छ, रोग लागेर त्यत्तिकै सिद्धिन्छ।
ल म बस्दिनँ अब, के म माइतीतिर पनि जान्न, म यता पनि जान्न, म जहाँ बसेको छु त्यहीँ गएर बसेर गरेर खान्छु।
मधेसीको त्यतै वीरगन्जमा नै घर सुनेको थिएँ, त्यहीँ बस्छ नानी त्यहीँसित,
माइतीतिर त के गर्नु, माइतीतिर त वर्षदेखिको अब माइतीले त खेलाइसकेको छ, किन जानु पर्यो त माइतीतिर?
माइतीमा त किन जानु, माइतीमा को छ र जानु, भाइ पनि कसैले वास्ता गर्ने होइन।
ए म एउटा आमा भनेको एउटा आमा हो, त्यही पनि मारिहालिस् जिउँदै मलाई, के गर्नु त अब त्यहाँभन्दा भन्नु के छ र?
त्यहीँनिर घर छ अरे, त्यतैतिर जान्छ।
ए भएको एउटा आमा हो, त्यो आमालाई पनि जिउँदै अब मारेकै जस्तो त पारिहालिस् त, अब त्यहाँभन्दा भन्नु के छ मेरो अब के छैन, के के गर्नु छ गर अब म जान्दिनँ, म ड्युटीमा छु, अब कसरी फैसला गर्नुपर्ने के गर्नुपर्ने म जान्दिनँ।
ल ल मम्मी,
मैले भनिसकेँ अब मेरो भन्ने कुराहरू पनि अब छैन, म सक्दिनँ। राख, म यहाँ काम गर्छु।
ल ल हुन्छ मम्मी। अब यो पनि अब बस्न चाहँदैन अरे, अब नबसोस् होइन। अब त्यहीँ अब सिमरामा अब बस्छु भन्दैछ, होस्। अब त्यही त होला नि होइन। बुवाहरू आउँछ, बुवाहरूले अब नातीलाई लगेर जाने भन्छ, लगेर जाने। अब म नि म कहाँ राख्छु, म राख्दिनँ।
अँ लगेर उहाँ राखिदिनु आँटेको होला त्यहाँनिर के।
म अब 15 तारिकतिर हिँड्छु म पनि। अब नानीलाई काठमाडौँमा लगेर राख्छु।
अनि नानीलाई चाहिँ किन लानु, मै राखिहाल्छु नि।
यी तँलाई त दिन्छु, तैँले त तैँले अनि फेरि लास्टमा अनि नानीको पढाइ बिगारिदिनुलाई।
नानी मानेन भने बिग्रिन्छ। अब फेरि हिँडिहाल्छु होला म चाहिँ कोही।
अँ अँ तेरो बानी थाहा छैन तेरो।
नानी मान्नु पऱ्यो नि जानुलाई बस्नुलाई।
अब तँ फकाएर लट्ठै बनाएको छेस्, अनि कहाँबाट मान्छ नानीलाई?
हो आउँदा फकिन्छ फेरि, त्यतै लट्ठै पर्छ।
फकिँदैन। सुत्छ होला तँसित, सुत्दाखेरि मैसित सुत्दैन थियो घरमा।
तपाईँसँग सुत्थ्यो?
अँ नानी उसित सुत्दैन नि,
किन नसुताउनु भएको नानीलाई चाहिँ तपाईँसँग?
म नै चाहिन्छ। हेलो,
मम्मीले त राम्रो सल्लाह दिनुभयो त।
थाना होइन हौ, यहाँ त्यति भित्र हो, यता यो चौतारातिर छु हौ, भित्र खुल्ला गेट भएको भित्र,
त्यो खुल्ला गेट भएको भन्नु, नयाँ यता तल्लो रिसोर्ट तल्लो।
तल्लो रिसोर्ट, नयाँ रिसोर्टतिर यता
ल अब जो आयो पनि के आयो पनि
भित्र हो, यहाँ पार्किङ एरियामा हो।
दर्शकबिन चाहिँ उहाँहरूको छलफल भइरहेको अवस्था छ।
अँ
अब दुईजनाको
के बोल त, यहाँ के हो भन दिदीलाई।
लोकेसन दिनु, लोकेसन। अब तपाईँहरूको चाहिँ सम्बन्ध जोडिन्छ कि जोडिँदैन?
अब जोडिँदैन होला, अब उसले अब नभन्छ, अब होस् नहोस्, अब होइन ठिकै छ। अब नानीलाई अब खुसी बनाउन अब पढाउन सक्दैन उसले।
कसरी सक्दिनँ,
सक्छेस्, के काम गर्छेस्?
किन गर्छु नि, जे काम गरे पाउँछ त्यही गर्छु।
के काम गर्नु?
तँलाई त्यत्रो काम नलगाइकन घरमा राखेको, अब बाहिर गएर काम गर्न, हातमा ठेला ठेला उठाउँदै बस। अब
काम त तपाईँले गर्नु पर्दैन थियो, कपडा त धोइदिन्थ्यो अरे श्रीमानले,
हो धोइदिन्थ्यो कपडा।
धोइदिनँ अस्ति म जाने बेलामा त्यत्रो कसले धोइदिएको नि?
कपडा धोइदिनु भयो सबै।
ए अस्ति धोइदिएको। नानी हुँदा पनि सुरुमा हुँदाखेरि पनि उसलाई दोहोऱ्याएर हिँडाउने
अनि सुत्केरी हुँदा त जसको पनि धोएको हुन्छ,
ए सुत्केरी हुँदा चाहिँ धोइदिएको थियो।
सबै, त्यहाँभन्दा अगाडि पछाडि सबै गरेको नि।
त्यो त सबकै धोइहाल्छ नि।
अस्ति पनि कपडा त्यत्रो उर्लुङ थुपारेर राखिरहेको थियो।
आमामामा, यहाँ सुन्नु न, यहाँ सुन्नु न बहिनी, तपाईँलाई अनि त्यत्रो चाहिँ कपडा धुनुसम्म पनि तपाईँको श्रीमानले सहयोग गर्दा पनि किन फेरि तपाईँको श्रीमानको माया तपाईँले बुझ्नु भएन?
म बस्दिनँ, म बस्दिनँ, म बस्दिनँ।
बुझ्दैन उसले।
खाना पनि बनाउनु सघाउनुहुन्थ्यो?
ए घमण्ड। खाना अस्ति पकाएर खुवाएँ।
भयो अब यो कुरा उयो नगरिराख्नु होस्, भइसक्यो अब बस्दिनँ म।
उसलाई बस्नु मन छैन, अब नबसोस् होइन, ठिकै छ।
बस्दिनँ, म बस्दिनँ।
अब पर्दैन पनि। अब नानीलाई भनेको मैले राख्छ, तैँले सक्दैनस् त बरु जे
म राख्छु नानीलाई, मम्मी नआउनु जान्छन्, म राख्छु। मम्मी आएपछि मम्मीलाई नानी दिन्छु।
हुँदैन त्यो त।
मम्मी नआउनु जान्छन् नानी
नानी भनेको तैँले कन्ट्र्याक्टमा मम्मीसित त जानु मानिनस् यत्रो दिनसम्म, आफ्नो आमा जन्म दिने आमालाई म यसरी हिँडेको भनेर भन्नु सकिनस्। अनि त्यस्तो अनि नानीलाई कसरी राख्छस्? अब आमा जन्म दिने आमालाई त लु म यसरी हिँडेँ, मेरो रिस भए पनि लु मसित रिसाएको भए पनि तेरो जन्म दिने आमालाई त भन्नु सक्छस् नि त, बहिनीलाई भन्नु सक्छस्, तेरो फिस्टे छ, काली बहिनी छ, तिनीहरूलाई भन्नु सक्छस्, कन्ट्र्याक्टमा ल्याउनु सक्छस्। त कन्ट्र्याक्टमा चाहिँ किन नलिएको उनीहरूलाई? म यसरी छु यसरी छु भन्दाखेरि भनेको त्यति भनेको भए म खोज्नै थिइनँ, तलासै गर्ने थिइनँ मैले, यति यति धेरै मैले निर्णय गर्ने थिइनँ।
बाउ चाहिँ कहाँ छ? बहिनीको बुवा चाहिँ कहाँ छ?
घरमै हुनुहुन्छ।
उहाँले बोलेको शब्द फर्काउनु भएन कि बोल्ने शब्दै छैन तपाईँको?
म बस्दै बस्दिनँ, मेरो बोल्ने शब्दै यही हो, म बस्दिनँ।
खालि बस्ती नै मात्रै भन्ने कुरा चाहिँ के हो तपाईँको श्रीमतीको?
बस्दै बस्दिनँ।
कस्तो अचम्म पो पर्यो।
होइन, उसको छ त्यहीँनिर कोही केही समय पछि आउँछ होला, त्यही भएर चाहिँ होला जस्तो लाग्यो।
छ अहिले बोलेको होइन को छ कि छैन भनेर, केही समय पछि आउँछ हो।
त्यहीँको एकजना चाहिँ छ भन्ने सुनेको थिएँ, वीरगन्जकै मधेसी अरे भने चाहिँ
सबैजना छ, वीरगन्जमा छ, कता कता छ।
त्यही राजु नै हो
राजु यादव भन्थ्यो कि मलाई होटलको मान्छेले चाहिँ, त्यहीँको वीरगन्जकै होटलको मान्छेले चाहिँ मलाई भनेको थियो, तिनजना आएको थियो खाना सिमरामा खाना खानु आएको थियो भन्थ्यो क्या लामा होटलमा।
सिमरामा? ए।
अनि तिनजना त एकै ठाउँमा सुत्यो होला, काम त बिगारेन।
सुतेन अरे, त्यहाँनिर खाना खायो अरे तिनैजना, अनि तिनैजना फेरि हिँड्यो अरे 5।
म भनेको भरमा हिँडिरहेछ।
अब उनीहरूले भनेको छ, त्यो होटलको खाना दिने मान्छेलाई त थाहा हुन्छ त।
न मेन साउले नै भनिरहेछ, अहिले घर साउले नै भनिरहेछ।
होइन, सुरु
म त्यहाँ लगेको सुरुदानमा जाँदाखेरि चाहिँ म कहाँ गएँ होला त्यसो भए कति आउरे अर्काको कुरा सुनेर।
त्यो त्यहाँ खाना खानु गयो भन्दै थियो। सुन्नु त अब भनेको, अब तैँले पनि भनिस् ल ठिकै छ नि त, लु अब जे हुनु भइगयो होइन, छोडिदे।
म जान्न जान्न जान्न। त्यो बत्तीको पैसा एक महिनामा बत्तीको पैसा हजार हजार माग्ने, पैसा नहुँदा पनि न्याङ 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 गर्ने।
त्यो बत्तीको पैसा त अनि तपाईँले तिर्नुहुन्छ र होइन?
अब मैले त्यो दिइरहेको छु त,
उहाँले पनि म गर्दिनँ। कसरी दियो? विदेशमा थियो, पैसा लगाइदिएको थियो भन्ने बित्तिकै पैसा लगाइदिन्थ्यो।
अब मैले लगाइदिएको छैन। अस्ति मैले कति 40,000 पैसा लगाइदिएको थिएँ, के गरिस्?
बाउले कसरी माग्छ 40,000 पैसा लगाइदियो के गरिस्?
दसैँ नभइकन 40,000 पैसा सिधियो।
नानीलाई पर पर 10,000 20,000 5,000 गरेर लगाइदिन्थ्यो 2 महिना।
10,000 20,000।
बिचरा नि त्यो खाडी मुलुकमा खासै पैसा पनि त कमिँदैन, त्यतिले पनि त अब घर खर्च थाम्दै गर्नु पर्यो।
अनि त्यसो त अनि बुझ्नु पऱ्यो नि त बाउहरूले पनि, पैसा छोराको मैले भनेको त्यति बेला पैसा आएको छैन भन्ने बित्तिकै बत्तीको पैसा आउने बित्तिकै त्यही बेला पैसा बत्तीको पैसा दिइहाल्नु पर्ने भन्ने बित्तिकै मसँग हुनु पऱ्यो पैसा।
तँलाई मैले त्यत्रो पैसा दिएको थिएँ त, 40,000 40,000।
त्यत्रो पैसा दिएको छ त्यत्तिकै राखिराखिन्छ कति न हो।
त्यहाँभन्दा अगाडि पनि सीता दिदीलाई दिएँ भनेको, सीता दिदीलाई पैसा दिएकै रहेन रहेछ।
त्यहाँभन्दा अगाडि पनि
त्यो 22,000 कि 21,000 हालिदिँदाखेरि
दिएको थियो नि, खाएर फेरि बढेको।
भाइ 12,000 कति बनाएछ अरे त्यहाँनिर सीता दिदीकोमा पनि।
ए
अनि पैसा नपठाएपछि त कति त्यो कति महिनाको, 3-4 महिनाको हो त्यो, 4 महिनाको हो त्यो।
अनि 20,000 लगाइदिएँ, 40,000 लगाइदिएँ। अनि तैँले आफै भनेको नि म 20,000 लगाइदिएँ, अनि त्यहाँदेखि मेरो बाँकी केही पनि हुँदैन है, सबै ठाउँ म तिरिदिन्छु भनेको होइन?
अनि ला सबै ठाउँ त 20,000ले तिर्नु सक्नु पऱ्यो नि।
तँ आफैले त्यसो भनेको होइन?
आधी आधीमै पैसा ट्युसनमै 3,000 लग्यो,
अनि तपाईँको मम्मीले त रुँदै बिचरा परदेशको ठाउँमा रुँदै आँसु झार्दै, छोरी तिमीलाई त सुँगुर पाल भनेर पैसा पठाइदिएको तर भागेछौ भन्दै हुनुहुन्थ्यो। त्यो पैसाले चाहिँ सुँगुर किन्नुभयो कि हात्ती किन्नुभयो?
केही पनि किनिनँ, त्यही पैसा लिएर हिँडेको अहिले।
अनि पैसै छैन भन्थ्यो त, तँसित त एक रुपियाँ पैसा छैन भन्थ्यो त मलाई त। अनि
खुद्रोको फुटाएर हिँडेको,
के भन्नुभयो?
खुद्रुको कसरी फुटाउँछ? पैसै छैन मसित त, पैसै छैन।
खुद्रोको। अनि पैसा छ भन्छ हिँड्ने मान्छेले, पैसा लुकाएको छैन भने खोसिहाल्छ नि।
अनि आइतबारको दिन ई सेवाबाट पैसा निकालेको भन्दै थियो त्यहाँ भाइकोमा 2,000 रुपियाँ।
निकाल्छ, निकालेको छैन
भाइलाई सोधेको त्यो ई सेवाको भाइलाई, भाउजूले आइतबारको दिन यहाँ खोइ के
न त्यो त्यहाँबाट मैले नझिकेँ फेरि पैसा।
के झिक्छ?
आइतबारको दिन त्यहाँ भाइले भनिरहेछ मलाई 2000 रुपियाँ खोइ कुन चाहिँ नामबाट निकालेको छ भाउजूले भन्दै थियो।
छैन त्यहाँ झिकेको होइन पैसा त्यहाँबाट छैन झिकेको। लु अरू कुरा केही थाहा छैन मलाई। लु डिभोर्स दिने दिएन, म बस्नु त म बस्दै बस्दिनँ, के गर्ने।
नबस्ने भए नबस्
यहाँ सुन्नु न, तपाईँ आज चाहिँ अस्तिको जस्तो, अस्ति त प्रत्येक भिडियोमा सुरुदेखि अन्त्यसम्म गर्दै रुनुभयो। तपाईँलाई ज्ञानो टू भनेर पनि दर्शकले नाम दिनुभयो होइन?
दिनुभयो।
ज्ञानो टू, ज्ञानो हेर्नुभएको, ज्ञानो भनेको सुन्नुभएको?
धेरै भन्नु छैन,
ज्ञानो टू भनेर भन्छ तपाईँलाई, मन दुःख त छैन नि होइन? ज्ञानो टू भनेर पनि चिनियो।
किनकि अब मान्छेलाई पढ्दाखेरि थाहा हुन्छ कि जुन बेला पढ्छ अनि त्यस पछाडि कस्तो अनुभव हुन्छ
अब उसलाई त्यही
ज्ञानो,
भनेर उनीहरूलाई थाहा हुन्छ।
नानी चाहिएको रहेछ, लु नानी लग्नु डिभोर्स दिनु।
यहाँ सुन्नु न, ज्ञानो टू भनेर पनि तपाईँलाई चिनियो होइन?
चिन्यो
सबैले चिन्यो तपाईँलाई ज्ञानो टू भनेर पनि, रुन्चे भनेर पनि चिनियो।
चिन्यो चिन्यो हुन्छ।
तर आज श्रीमतीलाई भेट्दा त आँसु झार्नु भएन, रुनै भएन नि, खास किन? खुसीले कि?
किनकि आँसु पनि धेरै रुएर होला, रात दिन रोएर होला, सुकिसक्यो कि रात दिन रोएछ, रात दिन रोएछ,
तर मान्छेको आँसु त कति धेरै हुँदो रहेछ क्या।
के
केही होइन,
रुँदा रुँदा सुकिसक्यो।
भन्नुभयो? के भन्नुभयो?
केही होइन,
के भन्नुभयो उहाँले?
खोइ छोरा मान्छेको आँसु कि खोइ के कति सकिँदो रहेछ कि के हो भने हो कि के भने
केही होइन।
हाँस
सुनिएन, सोध्नु त सुनिएन।
के भनेको मजाले भन्नु लु।
अलिक तपाईँ कान पनि सुन्नुहुन्न अरे हो?
नै म त कान त सुन्छु, कान त सुन्छु
ए के चाहिँ हुँदैन अलिकति तपाईँको के समस्या छ शरीरमा पनि भन्दै हुनुहुन्थ्यो नि।
नै। मेरो शरीरमा अलिकति पाइल्स भएको थियो, त्यही हो बिमारी, अनि त्यही भएर उपचार पनि गर्दैछु, दबाईहरू पनि खाइरहेको छु मैले होइन।
हजुर,
अनि त्यही भनेर म पनि इमर्जेन्सी नै आएको थिएँ, किनकि अस्ति दसैँको बेला पनि यो 2 दिन माइत जान्छु भनेर माइत गएको थिएन, कहाँ कहाँ कुद्यो। अनि तर भएर पनि म अनि सन्चो पनि थिएन, इमर्जेन्सी प्लेन टिकट काटेर म यता आएको थिएँ। आएँ अनि बस्यो, 2-3 दिन बस्यो, बुढाबुढीसँगै बस्यो। पछाडि यता हेर्छु छैन बुढी, फरार।
छैन, गायब
एकछिन घरदेखि मात्रै निस्केको गायब हो बुढी त।
नहुँदा
मान्छे त
कहाँतिर निस्केको थियो भाइ?
म मासतिर माथिल्लो घर दुईवटा तिनवटा घर माथिल्लोपट्टि गएको थिएँ, त्यहाँनिर आन्टीहरूलाई यसो यसो भनेछन्, गफ गरेछन्। मलाई त मधेसीले यस्तो यस्तो पनि भनेर गर्नु खोजेको, म अब आत्महत्या गर्छु भनेर पनि भन्यो अरे भन्दै थियो अरे मधेसीले चाहिँ।
अब कुरा बनाएर हिँडेको नि, हिँड्ने बाटो बनाउनु परेन।
त्यसो भनेर भन्यो अरे मधेसीले,
अब खोज्दैन कि बा लगिसकेछ मदिसेले भनेर खोज्दैन होला। अब नानी र म बसेर खान्छौँ भनेर हिँडेको नि,
आत्महत्या गर्छु भन्ने अरे मधेसीले, अनि हात काटेको फोटो पठाइदियो अरे भनेर भन्दै थियो अरे यसलाई।
भनेर हिँडेको त्यसरी चाहिँ कुरा बनाएर। अब हिँड्ने बाटो त बनाउनु पर्यो, कहाँ जाने के गरेर सोध्छ, ए यस्तो यस्तो भयो भनेर हिँडेर गएको।
अनि त्यसो भनेर चाहिँ अनि हिँडेको रहेछ घरबाट। मलाई अब के थाहा, मलाई
भयो त अब नबस्ने भनेपछि के भयो, के उयो गरिराखेको, म बस्दिनँ त, बस्दिनँ भनेदेखि
साँच्चैकै हो र?
म
खै हेर त, यता हेरेर कुरा गर्दा,
अन्त नि एकचोटि हेरिदिनु नि त।
बस्दै बस्दिनँ।
यता टाउको फर्क न, यता यता फर्केर फर्क,
हेरेर हेरेर कुरा गर्न, हेरेर।
आज अहिले कुरा गरेर भरे अर्कै।
अलिक तान्नु न, यता
हेरेर हेरेर हेरेर।
गर्दैन
यता अलिक तान्नु।
यता हेर,
गर्दैन, अर्को कुरा गर्दैन।
म बस्दिनँ, म बस्दिनँ,
अहिलेसम्म तपाईँको श्रीमती नै त हो फेरि होइन?
अँ
अदालतमा नपुगेसम्म, डिभोर्स नगरेसम्म तपाईँको श्रीमती हो।
अँ यता हेर त,
अलिक अँगालो मारेर अलिक यता ल्याउनुहोस्,
बस्दिनँ म,
ओइ यता हेर न,
अँगालो मारेर एकचोटि श्रीमान श्रीमतीको अँगालो मार्नुहोस् एकचोटि।
अलिक तान्नु न, फकिन्छ हौ। आखिरी कसैसँग बिहा पनि गरेर गएको भने गएको छैन,
छैन, अहिलेसम्म श्रीमती नै हो तपाईँको, अँगालो मार्नुहोस् एकचोटि ल।
हो र साँच्चैको बस्दैनस् नि, अनि डिभोर्स दिन्छस् अनि रुदिनस्।
बस्दिनँ, दिन्छु। मदिसे मदिसे भनेर चाहिँ किन भन्नु, दिन्छु।
भन्दिनँ भन्नु नि त नि।
मैले कहाँ तँलाई, मैले त्यो तैँले लु यहाँ सुन, लु सुन,
आज भन्दैन भन्छ, अरू बेला भन्दैन। मैले भने त म पनि
अरू
यहाँ सुन,
मान्न मर्दिनँ
बेला पनि भन्दैन।
तैँले मैले भने त्यतिखेर सकिएको थियो कुरा, अनि त्यतिखेर सकिएको थियो र अनि नाचेर मजाले बसेर खाएको चाहिँ के
भने भन्छ। के हो फेरि त्यसको भरेपल्ट कुरा गरेन,
कहाँ मैले भने त्यसलाई, कहाँ गरेँ त रुइस र चाहिँ मैले तँलाई किन रुको कान्छी भनेर त्यति भने।
त्यही मदिसेसँग जा, त्यही भएर रुको होला भनेको होइन।
त्यस्तो नभन्नुपर्छ नि।
अँ हुन्छ, मैले त्यसो भने तँलाई, अँ
अबदेखि रे भन्दैन अरे हौ।
अह म बस्दिनँ, म बस्दै बस्दिनँ।
त्यसो भने
अबदेखि भन्दैन अरे नि त भाइले।
अह अह गाउँमा पनि यसरी गरेर बेइज्जत भएर हिँडिसकेको, म बस्दै बस्दिनँ।
अब ल
बेइज्जत भएको छैन क्या।
गयो नै भनेर उयो गरिरहेको छ, गयो भनेरै भनिरहेको छ, म बस्दै अह म
त्यो अरेको कुरामा नजाउन, कसले देखेको छ र?
तपाईँको श्रीमानले चाहेर तपाईँ लगेपछि कसको टाउको दुखाइ हो
अह बस्दिनँ,
श्रीमाभन्दा ठुलो को हो र?
कि भन्नु त?
समाज हो र?
हो। अब तर अब उसले अब उसलाई बस्ने इच्छै छैन मदेखि होइन।
बस्दिनँ।
ठिकै छ, नबस्ने भयो नबस्न त, अब आफू राम्ररी गर होइन। त्यो काम गर्दा पनि त अब त्यो ज्यामी स्यामी काम गर्नु नजा, हाततिर चोट लाग्ला होइन।
अँ अँ
तँलाई लागेको छुइनँ मैले काम होइन, काम गर्नु लागेको छुइनँ, काम गर, राम्रै गर होइन, राम्रै काम गर, त्यो यताउति होटेल सोटेल केही नगर, आफ्नै काम गर, राम्रो काम गर होइन।
हेर्नु त, जामे बुढीलाई पनि यस्तो सम्झाइरहेको।
राम्ररी बस, त्यही भन्छु।
के काम गर्दा चाहिँ सुहाउँछ होला उहाँलाई भन्नुहोस् ल।
अब होइन, मैले त उसको लागि कपडा पसल पनि खोलिदिन्छु भनेको थिएँ पहिले होइन। अब भएन भने कोठामा अब फ्यान बिग्रियो भने भएन एसी पनि लगाइदिन्छु कोठामा भने उसलाई मैले होइन, सबै थोक
बाबा,
मुखले त जे भनिहाल्छ नि,
मैले गरिदिन्छु। अब म गरिदिन्थेँ थिएँ
तातो श्रीमतीलाई चिसो बनाउनु खोज्नु भएको एसी लाएर।
मैले उसलाई भने, त्यस्तो पनि भने मैले कति भने होइन, तर पनि ठिकै छ। अब उसको इच्छा, अब काम गर्नु रहर छ गरोस्, अब कति दिन गर्दो रहेछ हेरौँ। अनि रुन्छ काम गर्दाखेरि, हातमा ठेला उठ्दाखेरि होइन, गर काम गर, अब मसित छुट्टिएरै बस्नु छ भने काम गरेर बस होइन। नानीलाई अब तैँले अब किनकि तँ सक्दिनस्, तँ 2-3 हजार 4-5 हजार पैसा कमाएर तैँले तँ नानी पढाउनु सक्दिनस् होइन।
म पढाउँछु नि, किन सक्दिनँ? हो सक्दिनँ,
त्यो 4-5 हजार त्यो पैसा कमाएर खान्छेस् कि तैँले नानीलाई खुवाउँछेस् कि?
अहिले पो आमा विदेशमा हुँदो रहेछ, अलिअलि खर्च पठाइदिनु हुँदो रहेछ होइन?
पढाउँछु नि। त्यहाँदेखि त मम्मीले लान्छ नि त नानी, मम्मीले नै राख्छन्।
अब मम्मीले राख्ने नराख्ने निक्ने मेरो हातमा हुन्छ,
यताउति त म राख्दै राख् उसको ए नानीलाई त्यहाँ भाउजू र उसकोमा छोडिदिन आँटेको होला कति न।
मैले राख्ने हो नि, मैले कहाँ यहाँ राख्दैन भन्दैछु त, मैले काठमाडौँमा राखेँ, मैले काठमाडौँमा राख्छ भन्दैछु त।
जन्मेदेखिको नानीलाई जन्मेर नानीको सानोमा दाँत आउँदाखेरि नै अलक्षिणी बोक्सा जन्मेर मऱ्यो भन्दै मारेको देख्छ कतिको राख्छ
कसले कसले त्यसो मार्नु?
ससुराहरूले, बोक्सा जन्मेछ भन्दै।
ए त्यो भन्छ नि उनीहरूले जेसुकै भने पनि आफ्नो आफूमा छ नि त, त्यो आफू त नानी आफ्नो हो नि त।
भन्दाखेरि चित्त दुख्दैन, जे जस्तो अरे जन्माएको नानीलाई बोक्सा राक्षस भनेर कुट्नु खोज्दा कसको मन मर्छ?
अब भन्दै गर्छन्, अब त्यो अब उनीहरूले जेसुकै भन्नुहोस् न त, अनि आफ्नो छोरो आफूसित पो राख्ने हो।
अह त्यहाँ नराख, त्यहाँ राख्ने नै होइन,
म राख्दिनँ त्यहाँ भन्दैछु त, म काठमाडौँ लगेर राख्छु।
राख्ने नै होइन, त्यहाँ राख्ने नै होइन।
आमामामामा, तपाईँको लागि पहिला
ए नानी काठमाडौँ लिएर जाने?
काठमाडौँ लगेर जाने, त्यहाँ मैले भनेको छ त्यहाँनिर राख्छु, कसैको पनि राख्दिनँ म, बसिन्जेलसम्म होस्टेलमै राखिदिन्छु।
अँ
त्यहाँ 15 दिन 10 दिनमा हेर्न गइरहेको छ नानीलाई होइन, त्यो विचार गरेको छु।
अँ।
म नि मेरो पनि जाने भइसक्यो टाइम, अब भनेको छ 15 तारिकसम्ममा छुट्टी इमर्जेन्सी आएको हो।
ए तपाईँ छुट्टीमा आएको हो? ए
म शङ्खै लागेर आएको कि यो कहीँ न कहीँ हिँड्छ मलाई होइन भनेर म शङ्कामा पनि आएको, अनि एक त बिमारी पनि भएर आएको।
अँ। अब डिभोर्सै गर्ने कुरा आयो त नि के अब डिभोर्स कि मिल्नु कि डिभोर्स गर्नु, अब टाइम त रहेन रहेछ।
टाइम छैन अब त्यो अब आज कति तारिक भयो, 2 तारिक भयो, अब 13 दिन बाँकी छ।
कति दिन छ?
तर
समय छैन रहेछ, समय छैन रहेछ, अब के गर्नुहुन्छ त?
डिभोर्सै गर्ने म त बस्दिनँ,
अब अदालत जाउँ होइन, अदालत गएर अब यताउति गरौँ। मलाई नागरिकता भेटिएको छैन अहिलेसम्म, कहाँ पुगेछ उसको कारणले गरेर मेरो दिमागले केही कामै गर्दैन।
नागरिकता हराएको भेट्यो? अब नागरिकता चाहिन्छ त नि।
नागरिकता हरायो, सर्ट लिएको थिएँ, सर्ट पनि हरायो।
श्रीमतीको लागि बेहोसमै, तपाईँको बेहोसमै श्रीमतीलाई खोजिराख्नु भयो,
खोजेँ मैले, कति खोजेँ, अब
अगर पागल दिवाना भनी।
पागलै बनायो नि यिनीहरूले त मलाई त, अरूभन्दा पनि।
तपाईँको लागि हेर्नुहोस्, यस्तो पागल भई खोज्दा खोज्दा पनि आखिर तपाईँले मायै बुझ्नु भएन श्रीमानको होइन?
पछि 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 दुःख नपाउनु, जहाँसुकै गए पनि होइन, सुखले बस्नु, नरुनु कहिले पनि, आँसु नझार्नु, सक्दिनँ पुस्नलाई, टाढो
अनि दुई चार
बाबा,
टाढो छ हुन्छ होइन
दिन छुट्टीमा आएको श्रीमानसँग त सँगै बस्नु नि हो नि।
होइन।
कति एक महिनाको छुट्टी हो भाइ?
मेरो 15 दिनको इमर्जेन्सी छुट्टी आएको थिएँ, अब कट्यो पनि, अब तर पनि कम्पनीमा मैले इन्फर्म गरिराखेको छु होइन, भनेर मैले यसो यसो छ, मेरो यस्तो यस्तो समस्या भएछ भनेर मैले कम्पनीलाई भनेर अनि इन्फर्म गरिरहेको छु।
अँ अँ।
अनि आउँदा हुन्छ भनेको छ। अनि ल म दुबई।
कुन देश भाइ? स्यालेरी कति हुन्छ?
स्यालेरी हुन्छ 50,000 60,000 हुन्छ स्यालेरी। अब मैले चाहिँ भने चाहिँ नानीको चाहिँ मेन सोच्नुपर्छ, अब त नबस्ने भए पनि होइन, नानीको भविष्य मेन सोच्नुपर्छ। नानी भनेको अब हामीहरू पढिएन, नपढे पनि अब नानीलाई चाहिँ पढाउनुपर्छ, केही गर्नुपर्छ होइन, त्यही भन्छु म।
त्यसो भए
अब तैँले अब त्यो काम गरेर त आफ्नो पेट पाल्छेस् किन नानीलाई हेर्छेस् भन् त?
पाल्छु नि म, किन पाल्दिनँ,
नानीको पढाइको फिस तिर्छेस् कि फिस मात्रै कति पैसा लाग्छ
तिर्छु नि।
तिर्छु भनेर पो
के गरेर काम, के काम गर्नुहुन्छ त लु भन्नु त? गाह्रो हुन्छ त।
अब जे पाउँछ त्यही, के पाउँछ होला नि त अब।
काम त्यत्रो नलाइकन राखेको तँलाई मैले।
हेर्नु त, अहिले मात्रै बल्ल बल्ल तपाईँको श्रीमतीको आँखाबाट आँसु खसिरहेको छ, हेर्नुहोस्।
छोड्छु भन्दा पनि यति माया गर्ने श्रीमान।
हेर्नुहोस्, आँसु पुछिदिनु, अहिले चाहिँ झऱ्यो आँसु,
खै यता हेर त कान्छी, यता हेर त कान्छी,
छोडै म डिभोर्स होइन।
अँगालो मारेर पुछिदिनु आँखा।
यता आइज न।
यति माया गर्ने श्रीमान,
यता यताबाट देखायो उताबाट अर्को भयो।
बस्नु न, बस्नु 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 न हौ, अलि यता यता आउनु।
पुस्नु, आँसु पुछिदिनु। यो आँसु भनेको मायाको आँसु, बल्ल झऱ्यो
पुस्दिनु पुस्दिनु पुस्दिनु।
ए
यहाँको आँसु। ओ यो बिचरा, यो मायाको आँसु।
नरु भयो ल नबस् न त, भयो त, नबस मसित, भयो त।
एकदमै आँसु झऱ्यो नि त।
तर राम्रोसँग छुट नि त होइन, छुटे पनि।
राम्रोसँगले छुट्यौँ, छुट्टिँदा पनि नरु होइन, नबस्ने भए नबस होइन, नानीको भविष्य सोच्नुपर्छ, अरू केही होइन, त्यति मात्रै सोच। मैले भनेको अब मैले काठमाडौँतिर लगेर राखिदिन्छु होइन।